ठ्याक्कै समयले कति बज्यो भने 10:55 भएछ। एउटा भिडियो बनाउन मन लाग्यो अनि मैले भिडियो बनाउन सुरु पनि गरिदिएँ। अनि मलाई चाहिँ आज मेरो जुन जागिर सकेर म चाहिँ सधैँ दिल्ली आफ्नो जागिर सकाएर पठाओ राइड सेयरिङसँग जोडेर 2-4 घन्टा काम गर्ने गर्छु। त्यसमा भने आज मलाई पठाओ बुकिङमा पनि र दुइटै याङ्गो बुकिङमा पनि खासै चित्त बुझ्दो चाहिँ भएन। किनभने मैले महाराजगञ्ज चोकबाट लिएर चाहिँ बानेश्वर लगेको, बानेश्वरमा नि डिस्काउन्ट थियो, डिस्काउन्टमा पनि प्लस अझ 6 रुपियाँ छोड्नै पर्ने अवस्था आयो। अनि अर्को फेरि मैले मध्य बानेश्वरबाट तल उसमा थापागाउँ साइडमा लिएर गएँ, त्यहाँ पनि 68 रुपियाँ भएको थियो, 60 रुपियाँ मात्रै दियो। अनि त्यसपछि फेरि म याङ्गो जस्ट नयाँ राइड सेयरिङ है गाइज, याङ्गोमा चाहिँ मैले महाराजगञ्ज सायद चक्रपथ सेल्सबेरीबाट इमाडलको गाविससम्म लग्यो। उहाँ चाहिँ एकदमै ठुलो पल्टिनु हुँदो रहेछ है, हामीलाई चाहिँ मान्छे जस्तै नगर्ने नि। अनि मैले चाहिँ अलि छोटो बाटो, हामीले त सकेसम्म छोटो बाटो प्रयोग गर्दा ठिक हुन्छ नि त भनेर मैले चाहिँ अलिकति छोटो बाटो प्रयोग गर्न खोजेको। शङ्ख पार्कको छेउबाट तरेर एकैचोटि हिमालयन कलेज हुँदै टुरिस्ट बस पार्क हुँदै मैले चाहिँ ठ्याक्क गरको चोक निकाल्नु खोजेको, उहाँले चाहिँ मलाई लास्टै घुमाउनु भयो। झन्डै झन्डै बाइक पनि दुर्घटना भयो, यता यता हो भनेर ढ्याङ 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 गरेर हल्लाइदियो। काठमाडौँको हिसाबले काठमाडौँमा ठाउँ घुमेको यता त्यताको हिसाब अनुसारले चल्ने हो भने त मैले पैसा त्यति कमाएको छैन, कमाउन सकेको छैन। तर काठमाडौँ त मैले तिनीहरूको 3 पुस्ताले घुम्ने जति घुमिसकेको छु 14 वर्षको काठमाडौँ बसाइमा मैले। यो तिनवटा चाहिँ आज मलाई लास्टै टेन्सनको भारी भयो। ठिकै छ, टेन्सन लिएको त छैन, तर मलाई यतिसम्म गऱ्यो आज टिपमा भन्ने चाहिँ अब सबैलाई सेयर गरेको, त्यस्तो व्यक्ति नपरोस् सकेसम्म, हामी पनि मलाई पनि नपरोस् होइन त। अब पैसा अलिक कम दिनु छ भने बरु मलाई यति मात्रै पुग्यो भन्नु होइन, त्यो छोडिदिन्छौँ। तर कुरा ठुल्ठुलो गर्ने, पैसा दिँदा थोरै दिने, त्यो त अलि नगरौँ। हाम्रो पनि बाइक सर्भिसिङ मर्मत सम्भार गर्नुपर्छ, तेल त्यत्तिकै आउँदैन, झन् तेल बढ्दै बढ्दै गएको छ। अनि हामीले पनि सकेसम्म छोटो प्रयोग गर्ने बाटो प्रयोग गर्ने गर्छौँ, तर जो युजरहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिक घमण्ड देखाउने क्या, कतिपय घमण्ड छैन, दाइ सकेसम्म छोटो बाटो लानुहोस् भन्छ। र आज चाहिँ मैले बहुत घमण्डवाला मान्छे देखेँ। मान्छे हेर्दा कुर्सी घुमाउने जस्तो थियो, कुर्सी घुमाउने होइन त्यस्तोलाई त, कुर्सी घुमाउने भन्दा गोरुको पुच्छर घुमाउने भन्छ त्यस्तो मान्छेलाई